नमस्कार, तपाईँ जंक्शन खबर.com हेरिराख्नु भएको छ। आजको एउटा एक्सक्लुसिभ भिडियो लिएर तपाईँहरूमाझ हामी उपस्थित भएका छौँ। आज हामीले नायिका पूजा शर्माका प्रेमी युद्ध विक्रम बानियालाई पहिलोपटक चाहिँ सार्वजनिक गर्न लागेका छौँ। पहिलोपटक मिडियामा उनी सार्वजनिक भएका छन्। झट्ट हेर्दा नायक आकाश श्रेष्ठ जस्तै देखिने युद्ध विक्रम बानिया र पूजा शर्माको जोडी कस्तो देखिएको छ कमेन्ट गर्न नबिर्सिनुहोला।
सुदर्शन थापा।
नमस्ते, रमाइलो भइरहेछ? भइरहेछ? ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, यति धेरै माया दिनुभएकोमा, यति धेरै साथ दिनुभएकोमा। तपाईँलाई म यस्तो गीत गाउँछु टुको टिमबाट धेरै धेरै धन्यवाद, पल शाहको तर्फबाट धेरै धेरै धन्यवाद, पूजा शर्माको तर्फबाट गर्नुभएको छ, एकदम सन्देश पठाउनु भएको छ कि मेरा दर्शकहरू भनेको मेरा लागि भगवान हुन्। उहाँहरूले आएर चलचित्र मलाई स्वयं भेट्न नसके पनि चलचित्र घरमा आएर यसरी हेरिदिनु भएको छ, यसरी मन पराइदिनु भएको छ भनेर एकदम thank you भन्नुभएको छ। पल शाहको लागि के भन्नुहुन्छ?
पूजा शर्मालाई दिने हो, तर नदिने उहाँले बोल्दिनँ भन्नुभएको छ। दिने हो। म यो माइकमा दिन चाहन्छु हाम्रो चर्चित नायिका, म यस्तो गीत गाउँछु दुईका पूजा शर्मा।
सम्पूर्णलाई नमस्ते। आज सेकेन्ड विक र यति धेरै माया पाएको छौँ र सबै चितवनवासीहरूलाई म पूजा शर्माबाट एकदमै धेरै धेरै हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। यसरी नै नेपाली चलचित्र, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला र यसरी नै साथ दिनुहोला र हामी तपाईँहरूलाई यसरी नै भेट्न आउनेछौँ र आज एकदमै खुसी लागेको छ यति धेरै माया र साथ पाएको कारणले र सबैजनालाई thank you so much.
धन्यवाद। र आज हामीलाई यहाँसम्म बोलाइदिनु हुने हाम्रो इन्द्रदेव भवनका सम्पूर्ण टिम र विशेष गरी हाम्रो हरिजी र राजुले विशेष गरी यो स्टेज यति राम्रो सिँगार दिनुभएको छ हाम्रो लागि, त्यसको लागि राजु र हाम्रो हरिजीलाई पनि धन्यवाद। इन्द्रदेव चलचित्र भवन सम्पूर्ण।
बेसी भेट्ने पनि छौँ है त। हेलो, नमस्ते है, म शोभित बस्नेतको। आज हामी यहाँ म यस्तो गीत गाउँछु का केही साथीहरू हामी यहाँ आइपुगेका छौँ तपाईँहरूलाई भेट्न। फिल्म कस्तो लागिरहेको छ अहिलेसम्म? राम्रो राम्रो भएन भने त सनक बहादुर सन्किन्छ नि फेरि। राम्रो लागिरहेको छ है, छैन है? त्यसो म यहाँ निम्ताउन चाहन्छु यो फिल्मको एकजना कलाकारलाई। पवन शाहको साथी भएर एकजना दारी भएको टक्क मान्छे देखिएको थियो है, उहाँलाई बोलाऊ। गणेश गिरीजी, गणेश गिरीजी यही चितवनकै हुनुहुन्छ उहाँ, फेरि उहाँ चितवनकै कलाकार। ल हेर्नुहोस् फेरि यही चितवन बसेर काम गर्नु उहाँको यही स्थानीय तपाईँहरूकै आफन्त हो गणेश गिरीजी। र यसै गरी धेरै चलचित्रमा खलनायक चलचित्रसँग सम्बन्धित हामी सबैको अब र विशेष गरी हाम्रो निर्देशकको प्यारो सुदर्शन थापाजीलाई पनि म यहाँ निम्ताउन चाहन्छु। सुदर्शन थापाजी, अब यति भएपछि पुग्यो कि पुगेन? यहाँ सिनेप्लेक्समा पठाउनु पर्यो नि होइन? यति सुविधा सम्पन्न हल बनेको छ यहाँ तपाईँहरूको चितवनमा अर्को नयाँ हल थपेको छ। यसको लागि सम्पूर्ण सिनेप्लेक्सका टोलीहरूलाई धन्यवाद दिन चाहन्छु। यो राम्रो ठाउँ बनाइदिनु भएको छ। स्पेसली सागरजीलाई धन्यवाद, आज हामीलाई यहाँसम्म निम्ता दिनुभएको छ, उहाँलाई पनि धन्यवाद।